जीबी राईले सरकारले खोज्नै छाडेको छ या जीबी राईका बारेमा मान्छेले प्रश्न नउठाइदियोस् भनेर कानमा तेल हालेर बसेको छ। अब एक एक विवरण जीबी राईका विषयमा ध्यान दिएर सुनौ। कुरा 2080 साल भदौको। उनी स्थल मार्ग हुँदै 26 गते भारत पुगेको प्रहरी अनुसन्धानबाट देखिन्छ। उनी दिल्लीबाट भदौ 27 गते मलेसियाको क्वालालम्पुर पुगेको भेटिन्छ, तर नेपालबाट बाहिरिएको रेकर्ड काहीँ छैन। यो कुरा अहिले बनाएको नभन्नुहोला, यो त सूर्य थापा संयोजक रहेको अघिल्लो संसदको सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले निर्क्योल गरेको कुरा हो, हामीले बनाएको कुरा होइन। उनी मलेसियामा रहेको पनि ठिक हो, उनी नेपाल आएको पनि ठिक हो, तर नेपालबाट बाहिरिएको रेकर्डमा देखिँदैन, उनी नेपालमा छैनन्। छन् चाहिँ कहाँ? अलप भए, अर्थात् उनको पासपोर्ट रेकर्ड भेटिँदैन। अब उनी कहाँ छन्? एकैपटक उनी 2080 साल भदौ 26 गते नेपालबाट बाहिरिएको र 27 गते मलेसिया पुगेको अनुसन्धानबाट देखिन्छ भनेपछि उनलाई मलेसिया सरकारले पासपोर्ट दिएको थियो त? मलेसियाको पासपोर्ट पाउन त्यति सजिलो छ? अब प्रष्ट प्रमाणसहितको जानकारी आएको छैन, तर उनीसँग निकट व्यक्तिहरूका अनुसार पत्याउने हो भने भारत असमबाट उनले पासपोर्ट लिएका छन्। त्यही पासपोर्टका आधारमा उनी दिल्लीबाट मलेसिया पुगेको दाबी छ। यदि उनले भारतको पासपोर्ट प्रयोग गरेका हुन् भने अघि पुकार बमले भनेको कुरा मिल्न पनि सक्छ, किनभने गीतेन्द्र बहादुर राईको नाममा पासपोर्ट नबनाई अर्कै नामको पासपोर्ट उनले बनाएको पनि हुनसक्छ। हिन्दी फिल्म माफियाहरूलाई अलग अलग देशको पासपोर्ट प्रयोग गरेको देखाइन्छ नि, हो त्यस्तै आफ्नो वास्तविक नाम मेटाउने, व्यक्ति मरेको भन्ने अनि अर्को नाममा उड्ने फुक्का फाल। त्यही हो भने त पुकार बम वा रासोपा सभापति रवि लामिछानेले यो मामलामा जानकारी राख्दैनन् भन्न मिल्दैन, या पुकार बमले त्यसै मुख खोले कि जिब्रो चिप्ल्यो, यो उनैलाई सोध्नुपर्छ। कतै उनकै डिजाइनमा त भएको होइन, शङ्का त गर्न पाइयो। सत्य तथ्य सरकारले नखोल्दासम्म तथ्यगत अड्कल गर्न सकिन्छ नि, होइन र? कि यसमा पनि गाली खाइन्छ? नत्र नेपाल आएको पुष्टि हुने अनि नेपालबाट बाहिरको प्रमाण नहुने कस्तो हो? एकैपटक भारत हुँदै मलेसिया गएको प्रहरी अनुसन्धानबाट भेटिने, यो अघि हामीले अनुमान गर्ने तथ्यसँग मेल खायो कि खाएन? अब उनी अहिले कहाँ छन्? हामीलाई प्राप्त जानकारी अनुसार उनी मलेसियामा my second home अन्तर्गत रहेर सहकारी डुबाएर लगेको पैसामा व्यापार व्यवसाय गरेर ऐसको जीवन बाँचिरहेका छन्। हुन त यो तथ्य पटक पटक सार्वजनिक भएको छ। उनी मलेसियामै भएको कुरा रासोपा सभापति रवि लामिछानेले पनि भनेका छन्। उनी गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्रीसँग कुरा गरेको पनि भनेका थिए।
यो बीचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ।
अब मलेसियामा रहेको यसले पनि पुष्टि गर्छ। अब यहाँनिर एउटा ट्विस्ट आउँछ। मलेसियामा उनी छन् भन्ने तथ्य सर्वत्र रहँदा उनी ताइवानमा व्यवसाय गरिरहेको एउटा खबर आयो। मलेसिया र ताइवान धेरै टाढा होइन, उनी कहिले मलेसिया त कहिले ताइवान कुदिरहेको पनि हुन सक्छन्। देख्ने र सुन्नेहरूले हामीलाई दिएको प्रष्ट जानकारी यही हो। खोज्ने काम त सरकारको हो।